दरबार हत्याकाण्डको फाइलको रिपोर्ट तपाईँको रको त्यो हेड अफिसमा होला। भारतीय ठुलो व्यक्तिहरूको भनाइ सुन्दा सोनिया गान्धी रिसाएर यस्तो भएको हो भनिसकेपछि भारत सरकारसँग मेरो अनुरोध छ, तपाईँहरूले त्यो केस छिमेकी देशको मामला भएकोले कि सोनिया गान्धीलाई नेपालमा सुपुर्द गर्नुहोस् कि तपाईँले आफै कारवाही गर्नुहोस्। सोनिया गान्धी जिउँदैछ, सोनिया गान्धी त्यो गराएको हो भने तपाईँ सोनिया गान्धीलाई कारवाही गराउन सक्नुहुन्छ? तपाईँ मोदीलाई एकदम समर्थन गर्नु होला, त्यही मोदी भरे उसँग मिले तपाईँ बेकार बेक हुनु। तर्साएर थर्काएर हिन्दू राष्ट्र ल्याउन बाध्य बनाउन लोथ बनाएर केपी ओलीलाई हिन्दू राष्ट्रको लागि घोडा टेक्न बाध्य बनाउने रणनीति भारतको हो। अन्तर्राष्ट्रिय शक्तिको बल पायो भने दुर्गा प्रसाईले पनि एक एक गरेर बदला लिनेवाला छन्। हेर्नुहोस्, प्रहरीले कसरी बोल्छ भन्ने कुराको इक्जाम्पल, एकपटक योभन्दा अगाडिको आइजिपीले रवि लामिछाने मान्छे निर्दोष हो, उसको कुनै डकुमेन्ट भेटेन भनेर आइजिपीले एउटा त्यस्तै समितिमा बोले हो नि त। त्यस्तै समितिमा बोलाउँदाखेरि ती उहाँ रवि लामिछाने भनेको नाउँै भेटिएन, यो छैन भन्ने त्यही आइजिपी, अनि त्यही आइजिपीले पछि पक्रेर केही दिन अगाडि मोदीले बोलेछ, सरकार भन्ने होइन, जनता पिपुल टु पिपुल सम्बन्ध हाम्रो राम्रो छ भनेर उसले पिपुल टु पिपुल सम्बन्ध। मोदीजी तपाईँ भन्नुहुन्छ पिपुल टु पिपुल सम्बन्ध राम्रो छ भने नेपाली पिपुललाई कस्तो व्यवहार गर्यो तपाईँले देखिहाल्नु भएको छ। तपाईँको पनि रको यहाँ ऊ होला, आरएसएसको होला, तपाईँको आरएसएसले तपाईँको रले यो घटनालाई कसरी हेरेको छ, दरबार हत्याकाण्डलाई पनि तपाईँको रले कसरी हेरेको छ भनेर रञ्जित रेलाई एकजना पत्रकारले सोधेको थियो, त्यसको एन्सर उसले दिएनन्। रञ्जित रेको त हैसियत होइन होला, तर प्रधानमन्त्रीजी त्यो रको डकुमेन्ट तपाईँसँग होला त्यहाँ काठमाडौँमा, तपाईँ त रलाई परिचालन गर्ने त अधिकार त प्रधानमन्त्रीसँग हुन्छ, मोदीसँग। त्यो दरबार हत्याकाण्डको फाइलको रिपोर्ट तपाईँको रको त्यो हेड अफिसमा होला। मोदीजी तपाईँ बिमिस्टेकबाट फर्केर गएपछि डाक्टर विजय मिश्रले मलाई च्यालेन्ज गर्यो, म त्यो रको त्यतिखेर रिपोर्ट कसरी हत्या भएको रहेछ भनेर खोलिदिन्छु भनेर तपाईँले हिम्मत गर्नुभयो भने जनता तपाईँको साथ हुन्छ, नेपाली जनताले। तर गर्नु भएन भने तपाईँ पनि उही लुरे पाराको हो। तपाईँलाई पनि के भन्छ भने यसो भजन कीर्तन गर्ने ठिक छ, नेपालमा हिन्दू राष्ट्र चाहियो, हिन्दू राष्ट्र चाहियो कराउनुहुन्छ, तर आफ्नो देशले गरेको गल्तीलाई भुल स्वीकार गर्नुहुन्न भने, किनभने तपाईँहरूकै एक्स आर्मीका चिफहरूले अथवा अर्को ठुल्ठुलो मान्छेहरूले सोनिया गान्धीले यस्तो गराए कि भनेर भनिदिइसकेको छ। सोनिया गान्धी जिउँदैछ, सोनिया गान्धी त्यो गराएको हो भने तपाईँ सोनिया गान्धीलाई कारवाही गराउन सक्नुहुन्छ? भारतीय ठुलो व्यक्तिहरूको भनाइ सुन्दा सोनिया गान्धी रिसाएर यस्तो भएको हो भनिसकेपछि भारत सरकारसँग मेरो अनुरोध छ, तपाईँहरूले त्यो केस छिमेकी देशको मामला भएकोले कि सोनिया गान्धीलाई नेपालमा सुपुर्द गर्नुहोस् कि तपाईँले आफै कारवाही गर्नुहोस्।
प्रधानमन्त्री थाइल्यान्ड भ्रमणका क्रममा रहेको बेला भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेटघाटको चर्चा छ। अब यो साइडलाइन वार्ता, साइडलाइन भेटघाटले कतिको अर्थ राख्छ?
जे कुरा अमेरिकामै साइडलाइन वार्ता भयो नि, के भयो त टाइँ टाइँ फिस। अमेरिकामा बसेर हुँदा वार्ता हुँदा त केही भएन भनेदेखि यहाँ त के भनेदेखि श्राद्धमा बिरालो बाँधेको मात्रै हो त्यो। श्राद्धमा बिरालो बाँध्छ नि मान्छेले, बाँधिदिनुपर्छ, गएपछि साइडलाइन कुरा गर्नुपर्छ भन्ने मात्रै हो, त्यसबाट कुनै उपलब्धि हुने बेला छैन। तर वान टु वान बाँध्दाखेरि हिन्दू राष्ट्र ल्याइदिन्छु म भनेर सर्ट प्रस्ताव राखिदियो भने उनले मलाई तपाईँ बचाउनुहोस्, म हिन्दू राष्ट्र ल्याइदिन्छु, मलाई अमेरिकाबाट यो अप्ठ्यारो छ, अमेरिकाले यो अप्ठ्यारो, अमेरिकाले बनाएर म प्रधानमन्त्री भएको हेर्नुहोस् मोदीजी, तर म छिमेकी देश महाकाली सन्धि पास गरेको मैले इतिहासमा हेर्नुहोस् कस्तो गरिदिएको छु, तपाईँहरूको लागि गर्दाखेरि गरिदिने, त्यही पनि तपाईँ न्यु खोज्ने। मधेस केन्द्रीय दलको कहिले पनि भ्यागुतो धार्ने पुग्दैन, तपाईँ त्यसको पछि लाग्नुहुन्छ। हाम्रो सङ्गठन हेर्नुहोस् त कति छ, तपाईँको हिन्दू राष्ट्र म ल्याइदिन्छु, चुट्कीमा ल्याइदिन्छु, चुट्कीमा, तर तपाईँले मलाई पनि इन्स्योर गर्नु पऱ्यो, यति दिन नबोलाएर के गरेको हाम्रो चाहिँ राष्ट्रियता। त्यसैले गर्दाखेरि तपाईँ त्यो मधेसवादी दलको पछि लाग्नुभन्दा तपाईँ मलाई भारत बोलाउनुहोस्, फर्केको गएको भोलिपल्टै मैले हिन्दू राष्ट्र ल्याउनलाई पहल सुरु गरिनँ भने मलाई भन्नुहोस्।
त्यो खाले हिम्मत देखिन्छ।
त्यही त तर्साउँछ डनहरू के गर्छ, म तपाईँलाई विराटनगर दुईवटा डनको बिचमा झगडा भयो है, एउटा डन काङ्ग्रेसका एउटा डन कम्युनिस्टका हुन्छ नि त्यहाँ त। अब त्यो डन झगडा भयो, यस्तो कुटाइ खायो काङ्ग्रेसको एउटा डनले, त्यो एमालेको पक्षमा पनि त्यो अब डनले भएपछि अब पार्टी कुरा म त्यहाँ नगरौँ। अनि काङ्ग्रेस मान्छेहरू कुरा गर्न गयो, हामीले पनि एक दुईपल्ट काङ्ग्रेसमा भएर बोलिदियो, पक्षमा बोलिदियो होइन, मान्छे रिसाए पनि। तर लास्टमा के छ त, एक हप्ताभित्र के के छ, दुइटै हात मिलाएर मिलापत्र भयो हेर्नुहोस् है। त्यहाँ कति क्षतिपूर्ति के के कति लाख दिए, भएकोभन्दा डबल त्रिपल पाए कि के गरे, उनीहरू मिले।
उनीहरू मिलेर हिँडिरहेछन्। अब हेर्नुहोस्, अनि हामी त बेकुफ भयो नि त मान्छेहरू बिचमा हेर्ने मान्छे, किनभने त्यही भएर के हुन्छ भने डनको विश्वास नगर्नुहोस् र राजनीति गर्नेहरू विश्वास नगर्नुहोस्। तपाईँ मोदीलाई एकदम समर्थन गर्नु होला, त्यही मोदी भरे उसँग मिले तपाईँ बेकार बेकुफ हुन्छ यहाँनिर। त्यसैले राजनीतिमा के, राजनीतिमा स्वर्ग नर्कसँगै जान्छु भन्ने केपी ओली र प्रचण्ड भोलिपल्ट बिहान के भयो, राति भनेको होइनन्, सपनामा चाहिँ गयो होला, विपनामा त जान दिएन, देखिहाल्नु तपाईँले। अनि त्यो जसरी तर्सेर हेरे पनि के भने तर्साएर थर्काएर हिन्दू राष्ट्र ल्याउन बाध्य बनाउन लोच बनाएर केपी ओलीलाई हिन्दू राष्ट्रको लागि घोडा टेक्न बाध्य बनाउने रणनीति भारतको हो। त्यो भनेको फिल्मको इन्टरभलसम्म हो, फिल्म इन्ड हुँदैन। फिल्म इन्ड भनेको राष्ट्र संस्थासहित आयो भने पुरै फिल्म हुन्छ। तर यहाँ के गर्दैछ भन्दा यो आन्दोलनलाई इन्टरभलमै त्यसलाई सेटलमेन्ट गर्ने गरी भारतले आन्दोलनलाई पनि बढाएर लाने, उतातिर बार्गेनिङ पनि गरिरहने, हिन्दू राष्ट्र हिन्दू राष्ट्र भनेर। अनि त्यो राजावादीको आन्दोलनबाट डराएर सरकार पक्षले हिन्दू धर्म दिन्छौँ भन्ने बित्तिकै राजावादीको आन्दोलनलाई उसले गर्ने सहयोगहरू साथी साथी सबै निकाल्ने फुत्त हुन्छन्। यसो हेरेर राम कसलाई सहयोग गरेछु, कसको आश गरेछु भन्ने स्थिति चाहिँ राजावादीलाई भारतले बनाइदिन्छ। हेर्नुहोस्, अब यो चाहिँ रियालिटी हो, हेर्नुहोस् तपाईँले हेर्नुभयो भने। त्यसैले मान्छे के भन्छन्, अहिले नि तातो 15 गते नै के हुन्छ भन्ने, के हुँदैन, केही भएन, मान्छे एक दुईजना मरे, कारवाही हुन्छ, गलत ढङ्गले गरे। तर त्यस्ता घटना त यहाँ कति हुन्छ कति हुन्छ। तर एउटा कुरा के बुझ्नुहोस् भनेदेखि सरकारले मसँग बन्दुक छ, मसँग सुरक्षा निकाय छ भनेर जतिसुकै तहस नहस स्थिति सिर्जना गर्न खोजे पनि अन्तर्राष्ट्रिय शक्तिको बल पायो भने दुर्गा प्रसाईले पनि एक एक गरेर बदला लिनेवाला छन्। हेर्नुहोस्, एक एक गरेर बदला लिँदाखेरि के हुन्छ भने त्योभन्दा भयावह स्थिति आयो भने राज्य सञ्चालन गरेपछि यो त हामीले कल्पनै गरेको थिएनौँ। 7 रेक्टरको भूकम्प आएको हामीलाई त कल्पना छ नि त, तर 10 रेक्टरको आयो भने त हामीसँग कल्पना हुन्छ, यसो त आउँदा कल्पनै थिएन भने जस्तो। यदि हिजो 15 गतेको 5 रेक्टर किसिमको भूकम्प हो भने कम्तीमा त्यस पछाडि अब हुने कुनै घटनामा 8 रेक्टर यसको हुने गरी आउँछ। त्यसमा सरकारमा रहेका मात्रै होइन, केही सरकारमा नभएका मान्छेहरू पनि जो चाहिँ भ्रष्टाचारी भनेर स्टाम्प लागिसकेको छ, अदालतले फैसला नगरे पनि जनताको नजरमा भ्रष्टाचारी होइन, बलात्कारी, अथवा तपाईँले हेर्नुभयो भने घुसखोरी, कमिसनखोरी, विदेशमा पैसा लग्ने, विदेशी दलाल, विदेशको एजेन्ट, यस्ता विभिन्न विशेषणहरू छन् नि। यी सबै विशेषण कसैलाई अनुहार हेर्ने मान्छेले पत्ता लगाउन थालिसकेको छ नि। त्यस्ता मान्छेलाई नागरिकले छोड्दैनन्, किनभनेदेखि सबभन्दा तल सरकार हो, त्योभन्दा माथि कानुन हो, त्योभन्दा माथि संविधान हो र सबैभन्दा माथि जनता हो। त्यसैले म जनतामा विश्वास गर्छु। जनतामा विश्वास गर्ने म विजय मिश्रले नेपालमा व्हाइट डेमोक्रेसीको लागि जनमत सङ्ग्रह नै अहिलेको उच्चतम विकल्प हो भनिरहेको छु। तर जति दिनसम्म बसिन्छ त्यसमा लुटेर खाउँ भन्नेहरूलाई मैले के भन्नु छ, ओह्रालो लागेको मृग के अरे उसलाई के भन्छ नि, त्यो के अरे गोरु अथवा जनावरलाई, मृगलाई के भन्छ लखेट्छ भने जस्तो त्यो हुन्छ।
मृगलाई बाछाले पनि लखेट्छ।
अर्को एउटा के हुन्छ भने तपाईँले भिरबाट लड्न आँटेको गोरुलाई राम राम भन्न सकिन्छ, काठ थाम्न सकिँदैन। त्यसैले सरकार होस गर।
15 गतेको घटनाक्रमलाई लिएर अस्ति प्रहरीले पत्रकार सम्मेलन गरेर बाहिर कुराहरू ल्यायो, त्यसप्रति धेरैको असन्तुष्टि देखिन्छ। राज्य व्यवस्था समितिमा गृहमन्त्री रमेश लेखकले यस घटनाक्रमबारे जानकारी दिँदै यी विभिन्न कुराहरू गरिराख्नु भएको छ। यो स्पष्टीकरण कतिको चित्त बुझ्दो छ रहेछ?
होइन, उसले त के भन्छ भने म रिपोर्ट आइरहेको तपाईँले हेर्नु यसो किन के भन्छ नि, गृहमन्त्री पहिले तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। प्रहरीले भनेको कुरामा नि प्रहरीले कसरी बोल्छ भन्ने कुराको इक्जाम्पल एकपटक योभन्दा अगाडिको आइजिपीले रवि लामिछाने मान्छे निर्दोष हो, उसको कुनै डकुमेन्ट भेटेन भनेर आइजिपीले एउटा त्यस्तै समितिमा बोले हो नि त। त्यस्तै समितिमा बोलाउँदाखेरि ती उहाँ रवि लामिछाने भनेको नाउँै भेटिएन, यो छैन भन्ने त्यही आइजिपी, अनि त्यही आइजिपीले पछि पक्रेर त्यो
4-5 ठाउँ खुल्ला
सुँगुरलाई रोडमा घिसा के अरे घाँटीमा गएर घिसाएर यस्तो गरेर घरि यता घिसाएर लगेर घरि उता घिसारेर यस्तो गरेकै हो। अनि प्रहरीले के भने के बोल्न भनिदिन्छ त्यो अनुसार तपाईँलाई त्यो डिफेक्टको भयो के भन्छ नि एउटा त्यो राष्ट्रिय
मञ्चमा राष्ट्रिय गान बज्दा बज्दै हानेको अश्रु ग्यासको त्यो भिडियो चाहिँ त्यो चाहिँ डिप फेक हो भन्ने।
त्यही त। अब त्यसमा किन अश्रु ग्यास हानेको चाहिँ डिफेक्ट होइन, हेर्नुहोस् तपाईँलाई बताइदिन्छु। किनभनेदेखि अश्रु ग्यास त माथिदेखि हानेको पनि देखिरहेको छ क्या, माथिबाट हानेको पनि त्यो माथिबाट उडेको गएर मान्छेले भिडियो खिचेको छ तपाईँले। त्यसो गर्दाखेरि मान्छेले के भन्छ, मलाई एकजना मान्छे पत्रकारले के भन्नु भने माथिबाट आएको तपाईँले देख्नु भएको छ भने उसले त्यस्तो कुरा गरेर मैले भने हेर बाबा, त्यहीँ स्पटमा बस्ने मान्छेले तपाईँको आँखा त्यहाँ पुगेन होला, तर मान्छेले भिडियो त खिचेर त हालेको छ नि त। त्यसैले गर्दा माथिबाट हानेकै हुन्, किन माथि एउटाले गल्ती गर्छ, ऊ यहाँबाट हान्यो यहाँबाट हान्यो भने 100 जनाले भनिरहेछन्, अनि हामी चाहिँ होइन भन्दा मिलेन। त्यसो भएपछि मैले के भने माथिबाट हानेकै हो, त्यो हान्न फेरि के भने कार्यक्रम सुरु भएकै छैन। अनि त्यसरी हानिदिँदाखेरि त के भयो त भन्दाखेरि नियोजित ढङ्गले त्यो एकजना एक्स प्रहरी हुनुहुन्थ्यो, राजावादी भएर आन्दोलन जानुभएको, उहाँले मलाई भेटेर के भन्नुभयो भनेदेखि भर्खर भेटेर भन्नुभयो, म त सबै प्रहरी मलाई पनि चिन्छन्, म त प्रहरीबाट आएको होइन। एउटा प्रहरीले के भन्नु भने दाइ तपाईँ गइहाल्नुहोस् यहाँ, आज यहाँ अवस्था ठिक छैन, तपाईँ गइहाल्नुहोस् भनेपछि अब सम्मान गर्ने मान्छेले भनेपछि उहाँ साइड लाग्नु भएको छ। के हुन्छ भन्यो भने ठ्याक्कै गोली चलायो, यति गोली हान्नुपर्ने आवश्यक थिएन होइन। त्यो भइसक्यो भने पेलेर जाने खोज्ने, अब सुटर राखेको हुन्छ फिल्ममा कहिलेकाहीँ मुख्यमन्त्रीले बोल्दै एउटा फिल्ममा छ क्या, त्यो मुख्यमन्त्रीले बोल्यो एउटा सुटर माथि छतमा चढ्छ, स्वाट्टै त्यसलाई गोली हानिदिन्छ, सट्टै हिँड्छ। अनि त्यो त के छ भने त्यो अश्रु ग्यास उ गरेर यताउता गर्ने, अनि त्यहाँ दुर्गा प्रसाईलाई कतै सुटर कुनै लङ रेन्जबाट हानेर डङ्ग उडाउने कोही आएको थियो कि, किन दुर्गा प्रसाई त्यही भन्दैछ, मैले त भने उनको भनाइ त्यही छ।
त्यही भनेका छन् उनले त।
अथवा उसले पनि सूचना केही पाएको किन आन्दोलनको नेतृत्व गर्ने मान्छेलाई कुनै सूचना दियो होला, अथवा प्रहरीभित्रै अथवा सुरक्षा निकायभित्रै कोही मान्छे के भने थाहा पायो होला यसलाई मार्न आएका छन् भनेर, अनि त्यो भएपछि यसलाई बचाइदिनुपर्छ भनेर त्यो गरेको पनि हुनसक्छ। अनि नत्र भए जान दियो, पक्रेर राखेन, अनि अर्को गाडीमा चढाएर जान दियो, किन यहाँ भयो भने काठमाडौँ उपत्यकामा यसलाई मार्ने सुटरहरू आएका छन्, अनि यहाँबाट यसलाई उम्काइदिनु पाए हुन्थ्यो भने कसैलाई दया लाग्यो होला नि त, नत्र त पुलिसले पक्रिन सकिहाल्छ नि, पक्रिनु खोज्दा पक्रिनु नदिएको घटनाहरू छ। यो सबै सिक्वेन्स गर्दाखेरि के भन्छ भने के हो त वास्तविकता भन्दाखेरि त्यो पत्रकार मर्नुमा पनि त्यहाँभित्रै जल्नुमा पनि सरकारको समयमै कन्ट्रोल गर्न नसकेरै हो। लुटपाट गर्नेहरू त सबै राजावादी होइन नि त, लुटपाट राजावादी कहीँ लुटपाट गर्न जान्छ नहुने कुरा गर्नुहुन्छ होइन। त्यो लुटपाट गर्ने ल्यापटप बोकेर हिँड्ने तपाईँ देख्नुभएको छ नि त्यहाँ, यो के अरे सन्तोला यता बोकेर हिँड्ने ती राजावादी होइन नि तिनीहरू त मौकामा चौका हान्न गएको मान्छेहरू। ए लुट्न पाइन्छ भनेर तपाईँले एउटा मैले इन्टरभ्यू हेरेको थिएँ एउटाजनाको, किन आएको त भन्दाखेरि म यसो घुम्न खोजेको थिएँ, ग्यास किन्नु पर्ने, ए ग्यास किन त्यहाँ बाहिर बाहिर राख्यो भने चाहिँ लुटेर ल्याउनु पाइहाल्छ नि, हिँड्न भनेर लिएर आयो मलाई भनेर भन्छ नि एउटा घाइते भएको मान्छेले। यसरी भरेर मैले कुटाइ खाएँ भन्छ होइन। यो भनेको किन त्यहाँ कम्तीमा 500 जति मान्छेहरू, धेरै म भन्दिनँ, 500 हजार जति मान्छे चाहिँ मौका पऱ्यो भने लुट्नुपर्छ भनेर पनि आएका रहेछन्। अब पकेटमारहरू हुन्छ नि गाउँ काठमाडौँ धेरै पकेटमार छन्, अब पकेटमार त पुलिससँग डर हुने हो, अथवा त्यो घर फोडेर चोर्नेहरू हुन्छ नि, घर फोडेर त एक घन्टामा चोरे दिउँसै चोर्ने खालको हुन्छ नि, त्यस्ता ग्याङहरूले के सोच्यो भने यही मौका हो भनेर उनीहरूले यस्तै बेला चोर्न, एउटा सिक्री हरायो भने कत्रो बाबालाई भएको थियो। त्यो मेला ठेला हुन्छ नि हाम्रो कुनै कुनै तराईतिर मेला हुँदा त्यो मेलामा पकेटमारहरू त्यो लुट्ने मान्छे चोर्ने मान्छेहरू हुन्छन् क्या, त्यस्तो ग्याङहरू चाहिँ काठमाडौँमा धेरै रहेछन्। त्यसलाई चाहिँ कन्ट्रोल गर्न प्रहरीले वास्ता गरेन क्या, तिनीहरू त्यो लुटुन्, खालि यो चाहिँ ताकी ताकी गोली पड्काउनु पाए चाहिँ सिकार हुन्छ नि कहिलेकाहीँ। ए त्यो डाक्टर पनि त्यो इन्टर्नसिपमा गएको डक्टरहरूले बिरामी उपचार गर्दा मर्छ नि कहिलेकाहीँ मानिसहरू, अनि आन्दोलन हुन्छ नि, त्यस्तो इन्टर्नसिपमा आएको प्रहरी जस्तो पऱ्यो क्या, कता हान्नुपर्छ कुन अवस्थामा हान्नुपर्छ भन्ने थाहा छैन क्या, हान भनेपछि हानिराख्ने क्या
होइन, तिनको त्यो घटनाक्रम त भयो हामीले देखेको। जस्तो अब यही विषयलाई लिएर जुन समितिमा गृहमन्त्रीको जवाफ मागिएको छ, अहिले संसदहरू त्यहाँ आक्रोशित भएर उनलाई प्रश्न गरिरहेछन्, तर गृहमन्त्रीको जवाफहरू सबै चित्त बुझ्दो छैन।
होइन। यसो गृहमन्त्रीले जवाफ, गृहमन्त्रीको जवाफ एउटा के हुनु पर्यो भनेदेखि डाक्टर शेखर कोइरालाले हिजो भनिसकेका छन् मोरङमा गएर कि एउटा छानबिन आयोग गठन गर्नु पर्यो, प्रहरीको नेतृत्व मात्रै गरेर हुँदैन, किन प्रहरी भर्सेस यो छ, प्रहरीले आफ्नो कर्तृत्वहरू लुकाइरहेको अवस्थाहरू छ, किन प्रहरीले लुकाउनु खोजेको त उनको विज्ञप्तिमा दिएको झुक्किएर गोली लाग्यो भन्छन्।
झुक्किएर लाग्यो भन्छन्, त्यो सबिन महर्जनलाई हानेको गोलीको फुटेजहरू देखाएको थिएन।
त्यो सबै हेर्दा के देखिन्छ भने उनीहरू आफ्नो बच्न डिफेन्स गर्नु उनीहरूको प्रहरीको ड्युटी त्यो विचार के सरकारले त्यही अराएको छ त्यही गर्छन्, तर त्यो प्रहरीमाथि पनि छानबिन गर्न सक्ने हैसियत भएको मान्छेलाई को आयोग गठन गर्नुपर्छ। संयुक्त राष्ट्रसङ्घ, म त राजावादीहरूलाई के भन्छु भने नि, तपाईँले संयुक्त राष्ट्रसङ्घलाई गुहार्नुहोस्, राष्ट्रिय मानव अधिकारले त आफ्नो हैसियत देखाइहाल्यो, राष्ट्रिय मानव अधिकार आयोगको बारेमा त हाम्रो उसले लेखेको के अरे भीमार्जुन आचार्यले लेखेको स्ट्याटस हेरेपछि पुग्यो, मैले बोल्नै परेन किनभने उसले बोलिसके, अब मैले बोल्नु परेन त्यसमा। तर राष्ट्रिय मानव अधिकार आयोग पनि बाध्यतामा छ कि, अथवा राष्ट्रिय मानव अधिकार आयोगले पनि केही रिपोर्ट गरेर तयार गर्दैछ कि होइन, तयार गर्दै होला नि त उसले पनि, एकैपल्ट सबै कुरा भेरिफाई गरेर निकाल्नु पर्ने हो कि होइन। उसको त अब हतारको तुरन्तै आजको आजै अधुरो रिपोर्ट निकाल्यो भने त मिस्टेक हुन्छ नि त, भित्र कुरा रिसर्च गर्दैछ कि उसले। तर के हुन्छ भने हामीले रिसर्च गर्न यस्तो कमिटी बनायो भने उसले भनिदिनु पर्थ्यो क्या। एउटा पत्रकार सम्मेलन गरेर राष्ट्रिय मानव अधिकार आयोगले हामीले यसको लागि अनुसन्धान, तपाईँहरूको कुरा सुनेका छौँ, हामी अनुसन्धान गर्ने एउटा कमिटी बनाएका छौँ, यो देखापट्टि गर्न भन्दा पनि गोप्य तरिकाले गऱ्यो भने किन सूचना पाउन सकिन्छ नि त। यसमा त बाहिर एउटा अथेन्टिक मान्छे भएर गर्नुभन्दा भित्रभित्रबाट सूचनाहरू सङ्कलन गर्नुपर्ने हुन्छ। नेपाल आर्मीले पनि केही रिपोर्ट त ल्याएको होला। नेपाल आर्मीलाई पनि मेरो अनुरोध के छ भनेदेखि के हो त यसमा तपाईँले के देख्नुभयो, जनताको पक्षबाट तपाईँले रिसर्च गरेर त्यसलाई सार्वजनिक गरिदिनु पर्यो एउटा। अर्को राष्ट्रसङ्घका मान्छेहरू यहाँ कुइरेहरू, म संयुक्त राष्ट्रसङ्घको यो भन्छन्, कुनै के के भन्छन्, यहाँ धेरै छौ, दलित अधिकार महिला अधिकारको लागि कुरा गर्छौ, तर त्यहाँ नेवारको अधिकारको लागि कुरा गर्ने को छ यहाँनिर? मर्ने हेर्नुहोस् त, देख्नुभयो नि। भनेपछि के छ भने नेवार, मैले थाहा छ लाहानको मधेस आन्दोलनमा त्यहाँ रमेश महतो भन्ने मान्छे मरे विद्यार्थी। त्यो महतो थरको नभएर त्यो मुसहर थरको अथवा चमार थरको भएको त्यो आन्दोलन त्यति चर्किँदैन थियो। महतोको बढी जनसङ्ख्या भएको एरिया हो क्या त्यो फेरि। अनि महतोहरूले के जातिहरू बाहेक कफन बाँध के निक्ल्यो भनेर त्यहाँबाट सुरु गरे। आखिरीमा त्यो आन्दोलनले कति ऊ भयो भने त्यो कुन सङ्ख्याको मान्छे हो भने तपाईँलाई एउटा घटना सुनाइदिन्छु। बेलायतको एउटा पत्रकारले एउटा दैनिक पत्रिकामा के अरे त्यहाँनिर एउटा कुनै बच्चालाई मारेर कतै फ्यालेको रहेछ होइन रोडमा। अनि रिपोर्टरले गएर के गरेछ भने त्यो बच्चा मरेको घटना सम्पादकलाई दिएछ अरे क्या। अनि सम्पादक पुरै सम्पादक यसो पढ्यो, अनि सम्पादकले के भन्यो भने यो बच्चा गोरे हो कि काले हो, कालो जातिको अथवा आदिवासी काली जातिको, दुइटा कुन हो त्यो चाहिँ यहाँ लेखेको छैन नि भन्यो भने त्यो बच्चा भएपछि भाइ त्यो त कसले ल्याउने, किन चाहियो भने होइन, त्यो चाहिँ इम्पोर्टेन्ट हो भनेको छ क्या सम्पादकले। गोरे हो भने फ्रन्ट पेजमा हाल्ने इम्पोर्टेन्ट दिएर, किन गोरेले बढी पत्रिका पढ्छन्, काले जातिले कम पढ्छन्, अनि त्यसलाई त्यसरी भित्र हालिदिने। हेर्नु सम्पादकको कुरापाती। अब यहाँ पनि त्यही देखियो। अब मैले के देखेको छु भनेदेखि नेवार समुदाय जसरी गुठी आन्दोलनमा उठेका थिए नि आफैमा परेपछि, अब यहाँ नेवार समुदायका मान्छेको मृत्यु भएको छ नि त तपाईँले हेर्नुभयो भने। यस्तो अवस्थामा नेवार समुदायले हातमा दही जमाएर बस्दैन होला, पक्कै पनि केही न केही त गर्दै होला होइन, हामीलाई थाहा छैन नि त्यो त। भित्रभित्र उनीहरू पनि आयोग गठन गर्नमा दबाब दिँदै होला। काठमाडौँको नेवार जागेर राष्ट्रिय मानव अधिकार आयोगमा गयो भने अथवा एउटा नेवार समुदायले न्याय पाउनु के भएर मरेको थाहा पाउनलाई गयो भने, अथवा यहाँको अन्तर्राष्ट्रिय नियोगहरू छ, अन्तर्राष्ट्रिय नियोगहरूमा डेलिगेसन गएर छानबिन आयोग गठन गर, तिमीहरूलाई काठमाडौँमा बस्नु छ भनेर धम्की देखाउन थाल्यो भने त अनि हामीले बोलेको त्यहाँ काम लाग्दैन हेर्नु यहाँनिर। अनि बल्ल सरकारको कान तात्छ। कसैले भन्छ रक्सी खाएर तिन पानी खाएपछि कान तात्छ भनेर नि, त्यो तिन पानीको काम गर्छ क्या त्यो नेवार समुदायले गएर भन्यो भने। अनि तिनीहरूको कान तात्छ, कान तातेपछि बल्ल त्यहाँनिर उनीहरूले न्याय दिने गरी मृत्यु हुने मान्छेहरूले सत्य के हो त भनेर भेरिफाई गरिदिने गरी रिपोर्ट आउँछ। घटना त घटिहाल्यो, तर त्यो घटना घटाउनेहरूलाई कारवाही गर्नुपर्नेमा कहाँ त्यो कहिले गोली नचलाएका मान्छे, त्यो हाम्रो के अरे धवल शमशेर र रविन्द्र मिश्रलाई, त्यो दुईटालाई त तुरुन्तै छोडिहाल सरकार।
रविन्द्र मिश्र।
मेरो अनुरोध छ, लाज लाग्छ भने है, सरकारसँग लाज सरम छ भने दुईटालाई तत्काल छोड्नुपर्छ।
तर सरकारदेखि त लाज पनि लजाउने बेला भयो भन्ने आलोचना छ।
त्यही भएर त मैले हुँदा शब्द आफ्नो फरक फरक भयो, लाज त लजाउँछ लजाउँछ, तर के देखिन्छ भनेदेखि नि कम्तीमा यो गुन्डा प्रवृत्ति हुन्छ क्या, तपाईँ डन प्रवृत्ति भन्छ त्यसलाई। डन प्रवृत्ति देशमा मौलायो, सिद्धान्त मतलब भएन। अब यहाँनिर सिद्धान्तको मतलबै छैन। यो डन प्रवृत्ति मौलायो भन्ने कुरा फेरि मैले भनेको होइन, यहाँको ठुल्ठुलो नेताहरूले वकिलहरूले भन्दैछन्। त्यसैलाई मैले सापट लिएर फेरि यो विजय मिश्र यसो भन्ने भने झगडा गर्न आउँछन् मसँग। फेरि हेर्नुहोस्, मैले भने तपाईँहरूकै नेताहरूले भनेको कुरा सापट्टि लिएको, डन प्रवृत्ति मौलायो।
हिजो महानगरमा एक खाले परिदृश्य देखियो। नगरका प्रहरीहरू मेयरको आदेश भन्दै अधिकृतलाई छेक्न बसे, उपमेयरको नेतृत्वमा वडाध्यक्षहरू सहित लागेर, कर्मचारीहरू सहित लागेर महानगरको ढोकै फुटाएर अधिकृतलाई भित्र छिराएर हाजिर गरियो। यो एउटै कार्यालयमा यो भएको यो घटनालाई कसरी लिनुहुन्छ डाक्टर साहब? यसबाट कसरी बुझ्ने, यो के हो खासमा?
यो सबैभन्दा पहिले त यो राजनीति हो। राजनीतिमा यस्तै हुन्छ। तपाईँले आज बालेन भएर पो काठमाडौँ महानगरपालिकाको देख्नुभयो त, यस्तो त नेपालभरिका पालिकाहरूमा धेरै ठाउँमा मेयर र उपमेयर एकअर्कामा झगडा गरेर मुक्का मुक्की गरेकै देखिन्छ। यहाँ त के छ भनेदेखि शब्दको वार मात्रै छ। एउटा वडा अध्यक्ष जसले त्यो फोड्दै देख्नु भएको छ नि अनुहार, त्यो पहिले बालेनसँग मुखमुखी लाग्ने मान्छे हो नि त्यो एउटा वडा अध्यक्ष। पहिले त्यो उसमा त्यो वार्ड कहाँको त अनुहार हेर्दा चाहिँ वडा अध्यक्ष थियो, त्यो मैले देखेको थिएँ।
22 नम्बरको वडाध्यक्ष जस्तो देखिन्छ।
त्यही मान्छेलाई त्यो कतिखेर रिस फेर्न पाऊँ भन्ने भएको थियो, त्यसले भने त्यो तोड्यो। वडा अध्यक्षले कहीँ तोड्न जाने हो? वडा अध्यक्षको ड्युटी त्यो हो त, अरूलाई पो अरू लगाउनु पर्छ होइन र भन्नु त। ल यो तोड्नुहोस् भनेर कुनै मान्छे एउटा मिस्त्रीलाई लिएर गयो तोडिदिन्थ्यो नि त। तर वडा अध्यक्ष आफैले तोड्न गयो भनेपछि एउटा मैले देखेको थिएँ एक ठाउँमा उपमेयर महिला थिइन्, अनि एउटा कुनै उद्घाटन कार्यक्रम थियो, त्यहाँनिर मेयरको मात्रै नाम थियो, उपमेयरको नाम मेरो नाम किन हाल्नु भने त्यसले ढुङ्गा हान्दै थिइन् क्या त्यो कतैतिर थियो होइन।
यो पश्चिमतिर कताको घटना हो?
अनि त्यो उपमेयरको कस्तो अरूलाई आफै हान्दै जाने होइन नि जनप्रतिनिधि भनेपछि त्यो वडा अध्यक्ष बाहुबली नै रहेछ भन्ने बुझ देखियो कि एक किसिमको डन हुन्छ नि, डन प्रवृत्ति, जनप्रतिनिधिहरू डन भनेपछि एमाले भित्र हो कि कता हो थाहा छैन, त्यो के अरे वडा अध्यक्ष कुन पार्टीको भन्ने थाहा छैन, तर धेरै डनहरूले चुनाव जितेका रहेछन् स्थानीय चुनावमा भन्ने चाहिँ त्यसबाट देखियो क्या। धेरै डनहरूले किन उसले त आदेश दिने हो भने ऊ आफै फोड्न जाने त्यो मिलेन नि। त्यो हेर्नुहोस्, एउटा वडा अध्यक्ष एउटा प्रमुख प्रशासनिक अधिकृतलाई छिराउनलाई आफै तालचा तोड्न जान्छ भनेदेखि जनप्रतिनिधिको हैसियत कहाँ पुग्यो? त्यो टोले गुन्डा भन्दा टोले गुन्डा हुन्छ नि, तपाईँले मैले कहिले काहीँ के हाम्रै घरको छेउछाउमा एकपल्ट के भएको थिएन नि, मान्छे घर 10 बजे जाने 11 बजे आउने भयो, एक घन्टाको ग्यापमा त्यो घरभित्र पसेर सबै लुटेर 3-4 साँचो तोडेर सबै लुटेर लगेको थियो क्या। त्यो त्यसरी लुट्ने र त्यो फोड्नेमा के चाहिँ फरक भयो त? इमेज उस्तै उस्तै रहेछ, सिकेको पनि रहेछन् क्या फेरि त कसरी तोड्नुपर्छ भनेर पुरानो अनुभव हो कि। हेर्नुहोस् के हो अचम्म लाग्यो मलाई त, कि उहाँको ब्याकग्राउन्डमा थाहा छैन कहिले, तर कहिलेकाहीँ रिसको आवेगमा आएर मान्छे त्यसो गर्छन्। त रिसको शास्त्रले के भन्छ, रिसको आवेगमा कुनै निर्णय नगर्नु भन्छ। त्यही उपमेयर त्यहाँ थियो नि त, कति मेयर तपाईँले जति मेयरलाई गर्नुहुन्छ त्यति मलाई पनि होइन
उनले भने जति मेयरप्रति लोयल हुनुहुन्छ उति नै उपमेयरप्रति लोयल हुने तपाईँको पनि दायित्व हो, विचार गर्नुहोस् भने।
म कर दायित्व हो भने कति शब्दले कति राम्रो, त्यो त हामीले सम्मान गर्नुपर्छ नि त, हो नि त। उसलाई पनि त्यो चाहना त हुन्छ नि त। अब त्यो लिखित ल्याउनुहोस्, मागेको सम्मान गर्न खोजेको हो त, लिखित रूपमा दिएको छ भने ल्याउनुहोस् प्रमाण भनेर बालेनले लिखित दिएको भए उसले त सम्मान गर्थेन, तर लिखितको उसले दिन चाहेन, फेरि छैन कि के हो थाहा छैन। अब सबै कुरा मौखिकमा चलाएर त भएन नि त जिन्दगी।
तर पनि किन डाक्टर साहब जस्तो मेयर बालेनले नै उनी चाहिँ भ्रष्ट अधिकृत हुन् भनेर उनलाई निकालेको थियो, फेरि सरकारले उनीलाई पठायो।
सुन्नु होइन, तपाईँले यसो निलम्बन गरेको थियो क्या, भ्रष्ट भन्ने बित्तिकै कारवाही गरेर हटाइहाल्नुपर्छ। भ्रष्ट भन्ने प्रमाणित गरेर कारवाही गर्ने कसले राख्छ त अधिकार भन्दाखेरि उसले कारवाही गर्ने अधिकार राख्दैन मेयरले। हेर्नुहोस्, त्यो त अख्तियारमा जानु पर्यो, अर्को न्याय उपन्याय उयोहरू छ, त्यो निलम्बनसम्म त निलम्बन उसले गरेको हो, तर केन्द्रले निलम्बन गरेको छैन। अब त्यसो भएपछि के हुन्छ भने कानुनी दाउपेच भने एउटा कर्मचारीको दृष्टिकोण पनि हामीले हेर्नुपर्छ, उसको एङ्गल पनि हेर्नुपर्छ। अन्त कता पेन्डुलम हुने, उता पनि हाजिर गराउँदैन, उता पनि उतै जा भन्छन् कि बिचमा के अरे भद्रकालीमा बसिरहनु त गएर जोगी भएर के अरे सिंहदरबार र काठमाडौँ महानगरपालिकाभित्र त भद्रकाली छ, कि त भद्रकालीमा गएर जोगी भएर बस्नु पऱ्यो, कि त त्यहाँ हेड क्वार्टर छ आर्मीको, आर्मीलाई गुहार्नु पऱ्यो, आर्मी शासन लगाऊ भन्नु पऱ्यो। के गर्नु बिचरा त्यो प्रमुख प्रशासनिक अधिकारी, दुइटा बिच त्यही छ। अनि यताबाट पनि लात हानेर उता लगाउने, उता पनि लात हानेर यता लगाउने, कर्मचारीको चाहिँ इज्जत छैन। सहसचिव भनेको कति मिहिनेत गरेर भएको हुन्छ, देशभरिको पत्र के अरे कर्मचारीहरूलाई त सम्मान गर्नु पऱ्यो नि। कारवाही गर्ने छ, घुस खाने कर्मचारीलाई कारवाही भएको छैन र? खोइ त उसलाई कारवाही गर्ने अख्तियारमा खोइ गर्ने निवेदन हाले, खोइ त खोइ प्रमाणहरू दिएको त प्रोसेसमा छ, प्रक्रियामा छ। 5000 मारेको जिम्मा लिने मान्छे यहाँ पटक पटक प्रधानमन्त्री तपाईँ स्वीकार गर्नुहुन्छ, मुद्दा छ त सर्वोच्चमा, तर प्रधानमन्त्री भएको भएछन् होइन भन्नुहोस्, तपाईँले हेर्नुभयो भने त। अब तपाईँले अहिले हेर्नुहोस् त, तपाईँले के देख्नुहुन्छ भने सहकारी ठगीको आरोप लागेका 5वटा अदालतमा मुद्दा भएका व्यक्ति मेरो प्रधान के अरे संसद पद फुकुवा गरिदेऊ भनेर हिँडिरहेछन् सभामुखनेरि। अब यो भइसकेपछि त्यो सहसचिवको अधिकार हो कि एउटा हेर्नुहोस् कर्मचारीको दृष्टिकोणले, उसको पनि परिवार होला, उसको पनि सङ्गठन होला, जाने प्रक्रिया ठिक भएन होला भिन्दै कुरा हो। पेलेर लगे वडा अध्यक्षले नि त ताल्चा फोडेको चाहिँ हामीलाई कुरीकुरी लाग्यो, किन वडा अध्यक्ष आफै ताल्चा तोड्न जानु भनेको चाहिँ कुरीकुरी नै हुनु हो। र शब्दहरू जुन प्रयोग गरे कर्मचारी युनियनका मान्छेहरूले त्यो चाहिँ अलिकति के भनेदेखि कतै राजनीतिक पार्टीहरूमा डन प्रवृत्ति मौलायो कि भनेर देख्यो क्या। हुन त अब के गर्नु छ, काठमाडौँको तिनकुनेमा 15 गतेको घटना सरकार डन अथवा प्रहरी नै डन प्रवृत्तिमा गयो भन्ने देखिएछ नि त, सरकार पनि डन प्रवृत्तिमा गयो भन्ने देखिएछ नि त। मान्छे डन प्रवृत्तिको एउटा मौलायो, डनै डनको महाडन हो कि नेपाल सरकार भन्ने खालको भयो देखियो भन्ने छ नि त मान्छेहरूलाई। विश्लेषण गर्ने हो भने अब डनको विशेषता जे जे छ त्यही त्यही विशेषता यता पनि छ प्रयोग भएको छ। हेर्नुहोस्, कानुन त कसैले मानेको छैन नि त।
जस्तो अब उपमेयरले भन्नुभयो कि उहाँले कोठामा बसेर आदेश दिने हो कि यहाँ र संवाद गरेर चाहिँ अगाडि बढ्ने समस्याको समाधान गर्ने, किन मेयर बालेन र शाह चाहिँ उनी संवाद गर्न चाहँदैनन्, उनी किन त्यस्तो गरिरहेछन्, किन उनको कमजोरी हो कि के हो खासमा?
होइन, एउटा कुरो तपाईँ बुझ्नु, तपाईँले उसले त्यो भनेको अर्ध सत्य बोले के, हाम्रो सुनिता डङ्गोलले बोल्नुभएको चाहिँ त्यो अर्ध सत्य हो। एमाले तपाईँलाई स्कुलिङ गर्यो होला, सडकमै जानुपर्छ, ढुङ्गै हान्नुपर्छ। तपाईँको प्रवृत्ति के देखियो भनेदेखि ढुङ्गा हानेर म राजनीति गरेको भन्ने थियो त्यो एउटा बैगुनी केटो के नभए नववीर योगेश भट्टराई, म ढुङ्गा हानेर राजनीति गरेको भनेर ढुङ्गा बोकेर राजनीति गरेर सिकाइसक्यो त हर्क साम्पाङले।
योगेश भट्टराई।
फेसबुकमा स्ट्याटस लेखेर आन्दोलन गर्न सिकाइसक्यो त बालेनले। तपाईँ चाहिँ केपी ओलीले जे गर्यो, त्यो बैगुनी केटोले जे गर्यो त्यस्तै तपाईँ पनि सडकमा जानु खोज्छ, सडकमा आइज भन्नु खोजेको त। तपाईँले जुन हरकत गर्नुभयो एउटा उपमेयर भएर हुल लिएर जाने, उपमेयरले हुल लिएर जाने हो, उपमेयरले चाहिँ सुरक्षा निकायलाई कन्भिन्स गरेर साइड लगाउनु सक्नु पर्थ्यो, त्यस पछाडि गएर सडक्कै खोलिदिनु लगाउनु पऱ्यो। एउटा हुल नलगिकन उपमेयरले कन्भिन्स गरेर सुरक्षा निकायलाई साइड लगाएर, आफ्नो सुरक्षा निकाय साइड लगाएर त्यसमा एउटा मिस्त्री लिएर गएर त्यो तालचा तोडेर गर्न सक्थे हेर्नुहोस्। तर जनप्रतिनिधि आफै तालचा तोड्न जानु भनेको त यो त बैगुनी केटोको प्रवृत्ति भयो, ढुङ्गा हानेर राजनीति गरेको भने जस्तो भयो। भनेपछि यो तपाईँको सुनिता डङ्गोल त्यस्तो स्वच्छ मान्छे, सामाजिक रूपमा अगाडि प्रतिष्ठित भएर चुनाव जितेको मान्छे म त एकदम सम्मान गर्छु नि, किन एकदम महिलालाई त्यतिकै सम्मान गर्नुपर्छ, उहाँको क्षमतालाई मैले सम्मान गर्छु। तर उहाँले जुन त्यहाँनिर बोल्नुभयो त्यो पनि ठिक छ, तर उहाँले के अरे तिमी सडकमा आऊ भन्ने खालको छ, सडक जनप्रतिनिधि सडकमा गयो भने देशको हालत के हुन्छ? सुनिता डङ्गोलजी जनप्रतिनिधि तपाईँले उसले त तपाईँले हेर्नुभयो भने उनी के कोठामा बसिरहेछन्, कहिले म विदेशमा गएको देख्छु, कस्तो राम्रो भाषणहरू भाइरल भइरहेछ हेर्नुहोस् है। उनले अमेरिकाको राष्ट्रपतिलाई पनि एउटा स्ट्याटस लिएर तहल्कै मचाइदिए भने तपाईँले हेर्नु। अनि उसले सडकमा, तपाईँ सडकमा 1000 जाने मान्छे आउने र गर्ने काम उसले एक्लै एउटा स्ट्याटसले गर्दैछन् भने 10,000ले गर्ने काम एउटै गर्दैछ भने त्यो किन सडकमा आइरहनु पऱ्यो? अब तपाईँले कुनै कुनै काम गर्ने मान्छेहरू के हुन्छ भने तपाईँले हेर्नु भने IT फ्यामिलीहरू हुन्छन् क्या अहिलेको जमानामा, कोठामा बसी बसी संसारमा काम गरेर हुन्छन्। अब यहाँ चाहिँ के हुन्छ भने देखिनै पऱ्यो, आउनै पऱ्यो, त यहाँ उपस्थित हुनै पऱ्यो, त्यो त परम्परागत सिस्टम हो। सुनिताजी तपाईँ पनि IT फ्यामिलीहरू मान्छे हो, तर तपाईँलाई बिस्तारै त्यो एमालेको रगत पस्दै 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 गएर तपाईँ पनि अब सडकमा आन्दोलन हुल लिएर हिँड्ने प्रवृत्ति जानुहुन्छ भनेदेखि नि त्यो हुल लिएर हिँड्ने प्रवृत्ति तपाईँले सोच्नु होला मैले राम्रो काम गरेँ, तपाईँको एङ्गलबाट हेर्दा के हो भने कम्तीमा 3 महिनादेखि तलब खाएका थिएनन्, ती तलब खुवाउनेको लागि मैले यो गर्नु पऱ्यो भन्नु ठिक छ, तर त सडकमा आइज भनेर बोलाउनु चाहिँ ठिक होइन। फेरि 3 महिना त उहाँले कति बोल्ने भनेको उहाँले बोल्ने अधिकार कति छ भनेदेखि मलाई पनि मेयरलाई सम्मान गर, कस्तो राम्रो कुरा, त्यसमा म उहाँको समर्थन छु। उहाँले 3-4 महिनादेखि तलब खान पाएका छैनन्, कम्तीमा तलब खुवाउनको लागि पनि यो विकल्प रोज्नु पऱ्यो बाध्य। मैले पनि तपाईँसँग पहिले भनेको थिएँ नि त। अरू जेसुकै पनि एक स्टेप पछाडि छ, जसरी दुर्गा प्रसाईले म शेर हुँ, आक्रमण गर्नुभन्दा एक स्टेप पछाडि सर्छु भनेर स्ट्याटस लेखेँ नि, क्या गजब लेखेँ भन्छ नि म। त्यस्तै कहिलेकाहीँ मैले बालेनलाई पनि मैले सल्लाह दिएको थिएँ, तपाईँको इगो एउटा होला, उनी तपाईँको नजरमा भ्रष्टाचार होलान्, तर अदालतले प्रमाणित गरिसकेको नभएकोले केही दिनको लागि भए पनि, यो असारसम्मको लागि भए पनि तलब सलब खुवाउने बजेट सजेटको प्रक्रिया अगाडि बढाउनलाई मूर्ख से दैव डरे भन्ने हुन्छ क्या, मूर्खसँग देउता पनि डराउँछ। अब सरकारैले त्यस्तो प्रवृत्ति देखायो तपाईँलाई भन्दै तपाईँले के गर्नु भने नगरपालिका चलाउनु त पऱ्यो नि त, कर्मचारीले तलब त खानु पऱ्यो नि त। त्यसको लागि भए पनि जतिसुकै अयोग्य भए पनि सिग्नेचर त चलिरहेछ नि त अहिले। के उसले सिग्नेचर गरेको त्यो ब्याङ्कबाट फिर्ता गर्छ? गर्दैन। हेर्नुहोस् है तपाईँलाई, मैले त उसले चेक गरेको साइनमा जो गर्छ ब्याङ्कले फिर्ता गर्दैन भनेदेखि तपाईँ को त्यसलाई भ्रष्टाचारी भन्ने? हेर्नुहोस् है, तपाईँ भ्रष्टाचारी भन्ने अधिकार मेयरलाई अथवा म विजय मिश्रालाई कोही यो भ्रष्टाचारी भन्ने अधिकार छैन, तर त्यो अदालतले प्रमाणित गरिदिएपछि हामीले भन्न पायौँ।
तर एउटै कार्यालयमा अब जनप्रतिनिधि र कर्मचारीको समन्वयमा आम जनतालाई सेवा सुविधा दिनुपर्ने, तर यो खालको द्वन्द्व भएपछि कसरी यसले समाधान पाउँछ डाक्टर साहब?
होइन, यसो हुन्छ क्या, त्यो मैले तपाईँलाई के छ भनेदेखि सुनिता डङ्गोललाई पार्टीको व्हिप जारी भयो, उसले त्यो मान्छे पार्टीले भने गर्नै पर्ने हुन्छ, कहिलेकाहीँ उसले गर्यो। त्यही भएर मैले भन्दैछु नि उसले
किन अहिले मेयर बालेन्द्रको क्रेज डाउन भएको बेला हानेको हो कि भन्ने?
होइन त्यो क्रेज डाउन छँदैन। तपाईँले क्रेज डाउन कसरी भन्ने? कुनै राजावादीको मुठीभर राजावादीहरूले विरोध गर्दैमा होइन उसको क्रेज डाउन भयो भन्न मिल्दैन। हेर्नुहोस् तपाईँले, क्रेज डाउन भएर उनी मुठभेडमा आएनन् भनेर क्रेज डाउन भएको हुँदैन। उनको आफ्नो अधिकार कसरी प्रयोग गर्नुपर्छ भन्ने उनलाई थाहा छ। र अहिले राष्ट्रपतिको चुनाव भयो भने उनले चुनाव जित्छन्। राजा ज्ञानेन्द्र र बालेन बिचमा फाटो छ भन्छन् मान्छेले, कसरी फाटो भयो? दुईजना त उस्तै उस्तै भयो। हेर्नुहोस् तपाईँलाई देखाइदिन्छ, एउटा चिठी पठाए, त्यो पनि चिठी बालेनले आफै पठाएको भन्दा पनि तपाईँले त्यहाँ तल हेर्नुभयो भने सिग्नेचर अर्कोको छ, एउटा प्रक्रिया होला, त्यो प्रक्रिया अनुसार पठाए। अब त्यो तर तपाईँले हेर्नुभयो भने त्यो प्रक्रिया उनीहरू गलत थियो। कहिलेकाहीँ के भने बालेन पनि त्यो भगवान् त होइन नि त, कहिलेकाहीँ त मिस्टेक हुन्छ नि त। तपाईँ हामीले के भन्छ भने जसले आयोजक भएको ब्यानर थियो त्यो आयोजकको नाउँबाट पो चिठी पठाउनु पर्छ त। अनि जलापातीलाई चिठी पठाउनु सन्कीपना भयो भने, बालेनको सन्कीपना भनेर त मैले भन्ने पनि धेरैले भनिरहेको छन्, यो चिठी पठाउनु गल्ती हो भनेर भन्दैछन्। तर त्यही चिठी पठाएको कुरालाई फेरि एमाले समर्थन गरेको छ। उनको गुरु सुनिता डङ्गोलको गुरुले फेरि त्यही चिठीलाई समर्थन गरेको छ नि त। हेर्नुभयो भने अब यहाँ के देखिन्छ तपाईँले भन्नुभयो भने राजनीतिमा साम दाम दण्ड भेद सबै प्रयोग गर्नुपर्छ। केपी ओलीले त्यही प्रयोग गर्छन्, त्यसै अनुसार उनले युज गरे उपमेयरलाई, उपमेयर प्रयोगमा आइन्। तर बालेनलाई साम दाम दण्ड भेद सबै प्रयोग गर्न आउँदैन। एउटा कित्तालाई त आफ्नो नजिक पारिराख्नुपर्छ नि, सबैसँग बैरी भाव राख्यो भने त यता न उता जाइफल उता हुन्छ। यो कुरा विचार गर्नु, सबैसँग बैरी भाव राख्नु हुँदैन भन्ने कुरा बालेनले बुझेका रहेनछन्। अब त्यसो भएपछि उसले के गर्यो भनेदेखि, तर तपाईँले हेर्नु भने बालेनको सचिवालयले अहिले बोल्दैछ, राजाको पनि सचिवालयले बोलिरहेछ। बालेनले आफूलाई त राजाको हैसियत लगेछ नि। त्यसो भए त मैले बालेनको स्ट्याटस तपाईँ देखाउनु भने मैले अघि
उसले त अब सचिवालय मार्फतै भनिरहेछन् कि त्यहाँ तोडफोड गर्ने जोसुकै होस्, कर्मचारी भए पनि जनप्रतिनिधि भए पनि कारवाही हुन्छ।
त्यही त त्यो वडा अध्यक्षलाई त कारवाही गर्नु बलियो आधार भइहाल्यो नि। तोडिरहेको छ त्यहाँनिर, उसले तोडेको भिडियो छ होइन। त्यो रविन्द्र मिश्रलाई बोलेको आधारमा थुन्न हुने, तोडिरहेको वडा अध्यक्ष के त्यो तपाईँ सांसद हो नि, अर्को के अरे धवल शमशेर के अरे, उहाँले बोलेकै आधारमा उहाँलाई थुन्न हुने यो सरकार केपी बालाई भन्नु पऱ्यो अथवा गृहमन्त्रीलाई भन्नु पऱ्यो, अथवा त्यो आइजिपी प्रहरी कसले पक्रेर थुनेका छन् तिनीहरूलाई म भन्छु, आइजिपीको अहिले भर्खर भर्खर आइजिपी हुनुभएको छ, तपाईँले बोलेकै आधारमा एउटा सांसदलाई पक्रेर थुन्नुभयो, तर साँचो तोडेको आधारमा वडा अध्यक्षलाई तपाईँ के गर्नुहुन्छ?
धवल शमशेर राणा।
प्रश्न सोध्न पाइयो नि त, किन सबैलाई बराबर गर्नु पऱ्यो नि त। त्यसो भएपछि धवल शमशेरलाई पक्रेर थुन्ने प्रहरीले त्यो वडा अध्यक्षलाई उन्मुक्ति दिन्छ भनेदेखि प्रहरी पनि एमालेको जे भन्छ त्यही गर्छ भने नेपालको प्रहरीलाई फुटबल बनायो भन्थेँ नि म पहिले, हातले यसरी हाने सम्मान गरेको फुटबलै बनाएको यहाँ गर लात हाने जस्तो के भने राजनीतिक पार्टीहरूले नेपालको सुरक्षा निकायलाई फुटबलै बनाएका छन्।